हामीले बिच बिचमा हान्ने बेला पनि तिनीहरू चाहिँ यस्तो गर्छ, त्यसपछि चाहिँ पल्टिन्छ, त्यसपछि चाहिँ उ गर्छ, घाइते हुन्छ, त्यो ब्याकै हुँदैन क्या। हामीले टाउको उठाएर चाहिँ तपाईँ उनीहरू गाउँ त आगै लाग्यो नि त, हेलिकप्टर हानेर आगो लाग्यो, गाउँ कति कचेलले त्यहाँ कति चाहिँ काटेको गाउँ ध्वस्त भयो त्यहाँ होइन, जनताको कम क्षति भएको छ गाउँको लडाइँ।
टाउको उठाएरै आउनुभयो हेलीबाट हानेर त्यो गाउँको लडाइँ।
तपाईँ चाहिँ जनता कहाँ थिए कहाँ थिए, उतापट्टिबाट यस्तो गरेर डाँडो छ, त्यो डाँडामा हामी छौँ।
हो
त्यहाँबाट जिपिएमजी एलएमजी त हामीले यति हानेका छौँ कि कुरै छोड्नु नि तपाईँ। त्यो डाँडाबाट यस्तो डाँडो गरेर आएको छ नि, यस्तो यस्तो गरेर डाँडो, त्यो कोट गाउँदेखि सिधै माथि हामी माथिल्लो काल्लामा हामी छौँ, उनीहरू चाहिँ तल्लो काल्लामा छन् होइन।
हो हो तल्लो कान्लामा एक कान्लामा फायरिङ भइरहेको छ।
अब कुरा चाहिँ अब त्यस्तो एक काल्लामा फायरिङ भइराखेको छ। आर्मी चाहिँ यो तलबाट गएको ठ्याक्कै उता गहिरो गहिरो परेको छ, यस्तो छ, यस्तो यतापट्टि बहन्तहरू ठ्याक्कै यहाँ आउने बित्तिकै यहाँ आर्मी आएको, ठ्याक्कै आर्मीले हानिहाल्यो, आर्मीले हान्ने बित्तिकै उहाँ डल्नुभयो, रनर पनि ढल्यो, अब उहाँ ढल्नुभयो, उहाँ दुइटै होइन ढालिदियो।
हो, उहाँको रनर पनि भन्ने छ है,
कसैले कसैलाई चाहिँ मार्ने स्थिति आएन क्या, नजिकै छौँ हामी, बिस्तारै फर्किरहेको छौँ, उसले हान्दैन।
त्यो नजिकै भएर पनि।
अब हामीले पनि ऊ पनि के थियो भनेपछि ऊ पनि बिस्तारै फर्किआउनु भन्नेमा रहेछ क्या।
हो सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
हजुर, यो 2-4 महिना पछिको भेटघाट भयो, पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
जिन्दगी अब यस्तै छ सर होइन, अब दिन त अब यस्तै मजदुरी गर्ने, काम गर्ने होइन, आफ्नो रोजीरोटी कसरी गर्न सकिन्छ त्यही दिनचर्या त्यसरी चलाइराखेको छ, मजदुरी गरेर चलाइरहेको यस्तै हो होइन।
हो, मजदुरी गरेरै है। घर परिवारहरू सबै दाङतिरै छ बसाइ?
मेरो त लगभग लगभग दाङतिरै छ।
हजुर, जनयुद्धको एकजना बटालियन कमान्डर सर, आज हामी रोल्पाको त्यो कोटगाउँ भिडन्टमा जानेछौँ, जहाँ चाहिँ धेरैजना जनमुक्ति सेनाहरूलाई मानवीय क्षति भएको थियो र खास गरेर चाहिँ रुकुम खारा हारेर आएको जनमुक्ति सेनालाई तत्कालीन शाही सेनाले घेराबन्दी पारेको त्यो एउटा ठुलो लडाइँ, जहाँ चाहिँ सुप्रिमो प्रचण्ड पनि नजिक नजिक हुनुहुन्थ्यो भन्ने सुनिन्छ। सर, खास गरेर चाहिँ रुकुम खारा हारिसकेपछि तपाईँहरूको त्यहाँ जनमुक्ति सेनाहरूको के थियो सर त्यो वरिपरि चाहिँ, रोल्पाको त्यो कोटगाउँको वरिपरि?
मेन कुरा त अब रोल्पाको कोटगाउँतिर हाम्रो त्यस्तो खासै अरू योजना त त्यस्तो केही पनि थिएन हाम्रो होइन।
हजुर
योजनाका हिसाबले त्यति बेला अब म धेरै ठुलो कमान्डर पनि थिइनँ होइन।
हजुर हजुर
अब पछाडि हुँदै गर्दाखेरि एउटा स्थितिमा आयो होइन।
हो हो
त्यति बेला म लगभग कमान्डर, कम्पनी कमान्डर लगभग लगभग थिएँ जस्तो लाग्छ, कम्पनी बेसी कमान्डर त्यस्तै के थिएँ म होइन।
हजुर हजुर
त्यो त्यति बेला हाम्रो चाहिँ खाराबाट लडाइँ हारिसकेपछि विशेष त हामी रेस्ट होइन, आराम, हाम्रो चाहिँ अब इक्विपमेन्टहरू होइन, हात हतियारहरू होइन, मर्मत होइन, सरसफाइ
हो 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 हो
र अब प्रचण्ड अध्यक्ष कमरेडहरू पनि त्यतै भएको हुनाले सुरक्षा होइन व्यवस्थासहित हामी ती बसिरहेका थियौँ होइन।
हो हो। त्यो सदरमुकामको नजिक हो नि सर, होइन?
त्यो लिबाङदेखि लगभग लगभग नजिकै हो होइन, त 4-5 घन्टा, 5-7 घन्टाको चाहिँ फरक होला, 5-6 घन्टा चाहिँ लाग्छ होला हिँडेर आउने, त्यही हो इलाका।
नजिकै हो। हो हो। प्रचण्ड पनि वरिपरि नै हुनुहुन्थ्यो।
वरिपरि नै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ अब हाम्रो लडाइँ पर्दाखेरि पनि प्रचण्ड त्यतै हुनुहुन्थ्यो नि।
हजुर, बिहान कति बजेतिर हो सर तपाईँहरूलाई सूचना भएको?
करिबन करिबन अब हाम्रो लडाइँ लड्ने होइन, हामीले त्यो योजनै बनाएको त हामीले थिएनौँ त्यहाँ होइन।
हो,
अब आइसक्यो भन्ने भइसकेपछि हाम्रो इन्टरले सूचना दिइसकेपछि कोटगाउँ इलाकामा आयो भन्दाखेरि हामी माथिबाट एउटा तयारी भन्दा पनि हामी याम्बुस अलि डाँडैमा बस्ने, आयो भने यहाँ हान्ने भन्ने कुरा चाहिँ थियो हाम्रो।
सूचना आयो। हो, ए उहाँहरू चाहिँ मोटर बाटोबाट आउनुहुन्छ।
जो माथि हाँडिङ डाँडादेखि यतापट्टिको चाहिँ तपाईँको के भन्छ यो हाम्रो टिलादेखि पार दारबोट भन्छ नि, त्यो दारबोट इलाकामा चाहिँ हामी बसेका थियौँ होइन।
हो
दारबोट इलाकाको डाँडाबाट पाल्लो डाँडामा एउटा हामी चाहिँ बसेको होइन।
हो हो
दारबोट इलाकामा बसिसकेपछि हाम्रो एउटा त्यति बेला स्टेप भन्ने टोली थियो, स्टेप भन्ने एउटा चाहिँ एउटा बटालियन थियो, स्टेप बटालियन।
हो हो
स्टेप बटालियन भनिसकेपछि कहाँ त्यो एउटा रिमसक भन्ने हो या चाहिँ माथि हाम्रो हाँडिङदेखि सिधै तल होइन, तल चाहिँ त्यो गाउँमा बसेको थियो हाम्रो स्टेप।
हो, रिम्सक भन्ने गाउँमा। हो हो
त्यहाँ बसिसकेपछि हामी हाँडिङको हामी दारबोटको त्यो जङ्गलमा बसिसकेपछि त्यो जङ्गलमा बस्दा बस्दै तल पटाङ पुग्नु चाहिँ फायर भइहाल्यो।
ए तपाईँहरू खासमा चाहिँ उहाँहरू मोटर बाटो आउनुहुन्छ भनेर पर्खेर बस्नु भएको छ,
मोटर बाटो त अब त्यति बेला मोटर बाटो अलिअलि थियो क्या, खासै त्यो सानो सानो गोरेटो बाटो थियो होइन।
सानो सानो गोरेटो बाटो। हो
त्यो पर्खेर यहाँ आउँछ, यहाँ आएपछि हामीले एम्बुस हान्नुपर्छ भन्ने चाहिँ ढङ्गबाट एम्बुस त हामीले थापेका थिएनौँ, हतियारबाटै चाहिँ होइन ब्लक गर्नुपर्छ, क्षतिविषय बनाउनुपर्छ भन्ने कुरा चाहिँ थियो होइन।
हो हजुर, त्यो हुनाले तपाईँहरू तयारीको साथ माथि बस्नु भएको छ।
तयारी खाँदा हामी माथि बसेका थियौँ होइन।
हो,
माथि बस्दाखेरि तल स्टेपसँग भिरान्त भयो।
उहाँहरूले बाटो चेन्ज गर्नुभएछ।
बाटो चेन्ज गरेर तलबाट जाँदाखेरि स्टेप त त्यहाँ ठुलै भिरान्त भइसक्यो नि त्यहाँ त होइन।
हो,
हामीले डाँडाबाट हेरेका छौँ, उनीहरू त समाता समातैको स्थिति होइन, त्यो प्रकारको क्लोज फाइट भयो नि त त्यहाँ त, भेट भयो होइन।
भेट भइहाल्यो।
भेट भइसकेपछि त्यहाँबाट हाम्रो स्टेप पनि अलि त ब्याक भयो या चाहिँ त्यहाँ के भयो है, त्यहाँ पारे ठ्याक्कै मैले त्यहाँ बुझ्न पाएन।
हो,
त्यहाँ लडाइँ अलिकति शिथिल भइसकेपछि ऊ कता आयो त ठ्याक्कै चाहिँ त्यो रिम्सक गाउँबाट तपाईँको हाम्रो अर्कोतिर आयो, सानोहरू हाम्रो अर्कोतिर।
तपाईँहरूको आर्मीतिर सेनाहरू।
त्यो कोट गाउँको गाउँ तल कोट गाउँ एउटा तल चाहिँ एउटा पानी पनि छ क्या त्यहाँ, मूल पानी जस्तो तल गहिरामा, त्यो गहिरामा घरहरू पनि छ।
हो हो,
त्यो घरको अलिक माथि चाहिँ जहाँ लडाइँ भयो त्यहाँ भित्ता भित्तामा अलिक पातलो पातलो घरहरू छ, त्यहाँ धेरै लडाइँ, ठुलो लडाइँ भयो होइन।
तपाईँहरू पनि तल झर्नुभयो।
हामी करिब करिब बिस्तारै बिस्तारै रूपमा त तल झऱ्यौँ। त्यसपछि चाहिँ यताबाट हाम्रो चाहिँ त्यो पूर्वबाट आएको चाहिँ पूर्व यता गण्डक एरियाबाट आएको चाहिँ बसन्त सरको कमानमा जो बसन्त के हो नाम होइन, बसन्त बसन्त भन्थ्यो त्यति बेला होइन, उहाँ ब्रिगेड भिसी उहाँको टोली चाहिँ त्यताबाट गयो, बसन्तहरूको टोली त्यताबाट गयो, हाम्रो चाहिँ टोली डाँडाबाट झर्दाखेरि त्यहाँ डाँडाबाट झऱ्यौँ।
हो हो
अनि यस्तो चाहिँ उनीहरू त्यहाँ आइसकेपछि हाम्रो पनि मनोभाव त्यही प्रकारले चाहिँ भन्नु मर्नेको त हाम्रो पनि सवालै त्यो केही छैन क्या।
हो, नजिकै भेट भइहाल्यो नि सर।
त्यही भएर नजिकै भइसकेपछि उनीहरू पनि यस्तो तरिकाले चाहिँ सिक्वेन्स मिलाएर लडेका छन् होइन। हामीले त्यो त्यो हुन्छ नि हाम्रो चाहिँ त्यो टुइन्छ त्यो भनौँ न त्यो हाम्रो चाहिँ के भन्थ्यो डिस्चार्ज कप भन्ने बनाएको थियो।
हो हो,
हामीले बिच बिचमा हान्ने बेला पनि तिनीहरू चाहिँ यस्तो गर्छ, त्यसपछि चाहिँ पल्टिन्छ, त्यसपछि चाहिँ उ गर्छ, घाइते हुन्छ, त्यो ब्याकै हुँदैन क्या। हामीले टाउ उठाएर चाहिँ तपाईँ उनीहरू
टाउको उठाएरै आउनुभयो घमासान।
होइन, उनीहरू चाहिँ अब त्यो कमान्डर पनि लगभग लगभग कमान्डर अलि निडरै रहेछ होइन। त्यो अब त्यो ठुलो कमान्डर हाम्रै बरु गएको थिएन, हाम्रो चाहिँ त्यो बसन्तजी जानुभयो, अरू चाहिँ अब यहाँ अहिले चाहिँ अब भरौटेहरू अहिले छन् नि ठुल्ठुला कुरा गर्नेहरू, यिनी त लुकेर बसिरहेको थियो त्यहाँ कहाँ थिए
हो हो हो, ठुला कमान्डरहरू।
होइन। हामी चाहिँ त्यहाँ गइयो, वीरतापूर्ण चाहिँ लडाइँ चाहिँ भन्नु तपाईँको चाहिँ अब आर्मी पनि त्यति बेला लड्यो, उसलाई पनि थाके भएन भने यो राज्य व्यवस्था यस्तो हुन्छ भने अब उनीहरू पनि त्यति लड्दैन जस्तो लाग्छ मलाई अहिलेको सिचुएसनमा।
हो हो हो, जहाँनिर एउटा तपाईँको डाँडो जस्तो छ नि सर स्कुलको माथितिर।
स्कुल माथि उतापट्टिबाट यस्तो गरेर डाँडो छ, त्यो डाँडामा हामी छौँ।
हो
त्यहाँबाट जिबिएमजी र एलएमजी त हामीले यति हानेका छौँ कि कुरै छोड्नु न तपाईँ। त्यो डाँडाबाट यस्तो डाँडो गरेको छ नि, यस्तो यस्तो गरेको डाँडो, त्यो कोट गाउँदेखि सिधै माथि त्यो डाँडो होइन, जति अनि अगाडि बढ्या बढ्यो।
हो, जति हान्दा पनि चाहिँ उहाँहरू चाहिँ अगाडि बढेको बढे।
त्यसपछि लास्टमा चाहिँ उसले हेलिकप्टर ल्यायो होइन, हेली पनि आयो होइन।
ए हेली पनि आयो होइन सर?
हेलिकप्टरबाट पनि चाहिँ त्यसले बम खसालेर राखेको छ। हामीलाई दुवैतर्फबाट चाहिँ चेपुवा भइसकेपछि बाध्य के भइयो, त्यहाँबाट निस्किन बाध्य हुन लाग्यो।
ए हेलीले पनि हानिरहेछ, तल पनि फाइट परिरहेछ,
हेलीले पनि हानिरहेको छ, तल पनि फाट परिरहेको छ। अब त्यसपछि हाम्रो चाहिँ निसासिनै जस्तो भयो क्या,
त्यहाँ त घेराबन्दीमा परे जस्तो।
घेराबन्दीमा पऱ्यो। अनि त्यो अब लडाइँमा त यस्तो हुन्न नि त, कसैले कसैलाई चाहिँ त्यो प्रकार मार्न सक्दो रहेछ नजिकमा भए पनि।
तपाईँहरूको त नजिकै भेट भएको छ नि होइन
नजिकै भेट भएको छ तपाईँको त्यो हुइतिर चाहिँ प्रति मान्छे चिनिने जस्तो साइजमा छौँ क्या हामी होइन।
आर्मी र तपाईँहरू?
त्यो उनले पनि त्यति चाहिँ अब हान्न सक्दो रहेछ, हामीले पनि त्यति चाहिँ नजिकमा त भुटाभुट गर्नुपर्ने नि त होइन, सयौँजना ढल्नुपर्ने होइन।
हो, त्यहाँ त सयौँजना ढल्नुपर्ने। हो,
अब उनले पनि हेरे आएन अब त्यो प्रकारको चाहिँ होइन। न त्यो हाने होइन आउने त चाहिँ उनीहरूको चाहिँ एकदम सिक्वेन्स चाहिँ भनौँ न एकदम राम्रो चाहिँ लडाइँको चाहिँ एकदम चाहिँ अब उनीहरूले चाहिँ एकदम मिलाएको थियो सिक्वेन्स होइन, प्लास्टिक चाहिँ राम्रो लडाइँ भएको थियो।
उहाँहरू चाहिँ एकदमै सिक्वेन्स मिलाएर आउनुभएको थियो होइन सर? टिम मिलाएर, प्र्याक्टिस अप्नाएर।
तर चाहिँ त्यो लडाइँ गर्नु हाम्रो चाहिँ अहिले मलाई के लाग्छ, दुःखद हो जस्तो लाग्छ। जस्तो सुकै जसले जे वीरता कायम गरे पनि, जसले जे वीरता कायम गरे पनि पाउने हामीले केही पाएनौँ।
हो
देशले चाहिँ गणतन्त्रता पायो होइन, गणतन्त्र पायो।
हो हो,
उहाँ मर्ने साथीहरूले पनि के पाउनुभयो होला र होइन, होइन क्षति भयो।
त्यहाँ त उहाँहरूले पनि क्षति भयो नि होइन?
किन नभने उहाँहरूले अब कति के भयो उहाँहरूको कुरा होला, अब त्यत्रो हान्दाखेरि क्षति भएन भने त हामीलाई पनि लाग्दैन होइन।
हो हो, हो
क्षति भयो होला, हाम्रो तर्फबाट पनि त्यहाँ थुप्रै क्षति भयो, कति भयो क्षति भयो त्यहाँ होइन, यदि एकिङ त भएन। त्यो जेठा मासको लडाइँ, त्यो यस्तो गर्मी, मान्छेले पानी खान पाएको छैन, मान्छे त बेहाल छ, जुत्ता छैन, चप्पल छैन होइन, त्यो हालत छ नि त।
हो।
तर गाउँको बारेमा त्यहाँ घर त आज दुर्भाग्य घर आगो लगाएन उसले होइन, घर आगो लगाएन, गाउँ त आगै लाग्यो नि त, हेलिकप्टर हानेर आगो लाग्यो, गाउँ कति कचेलले त्यहाँ कति चाहिँ काटेको गाउँ ध्वस्त भयो त्यहाँ होइन, जनताको कम क्षति भएको छ गाउँको लडाइँ।
गाउँको बारीमा चाहिँ गहुँहरू जलेको भन्छन्। हो, हेलीबाट हानेर त्यो गाउँको लडाइँ।
तपाईँ चाहिँ जनता कहाँ थिए कहाँ थिए होइन, त्यो अचम्म लाग्छ कि मलाई अहिले, जनता कहाँ थियो।
तपाईँहरू कहाँसम्म चाहिँ पुग्नुभयो सर? तल स्कुलको वरिपरि?
हामी त तलको स्कुलभन्दा पनि तलको स्कुल त तलै भयो, यो कोटगाउँ तलै होइन नि त सर भिरान्त भएको।
हो
हामी त्यो कोटगाउँको तलको गाउँको स्कुल काटेर अलि माथि आइसकेपछि तपाईँ एउटा गहिरो गहिरो परेको गाउँ छ नि, त्यही गाउँमा हो कि भिरान्त भएको।
हो
दारबोटदेखि सिधै तल गएपछि एउटा गहिरो गहिरो यस्तो गरेको गाउँ छैन, त्यही गाउँमा हो लडाइँ भएको होइन।
हो
त्यो लडाइँ त्यहाँ गाउँमा लडाइँ भयो। त्यो लडाइँमा चाहिँ उनीहरू चाहिँ यस्तो तरिकाले चाहिँ भनौँ न अब तपाईँ चाहिँ राम्रै तरिकाले चाहिँ उनीहरूको पनि एकदम हात हतियार होइन, एकदम उयो मान्छे चाहिँ अब नडराएर होइन लडेको चाहिँ अब
हो। एक ढले पनि अर्को अगाडि आउँथ्यो भन्ने छ कि
आर्मी राम्रोसँग लडेको भने मैले त्यही लडाइँ जस्तो लाग्छ मलाई कोटगाउँमा।
कोटगाउँमा?
अन्य ठाउँमा त धेरै ठाउँमा भागेको होइन, त्यो खालको चाहिँ हामीले देख्यौँ होइन।
हो
तर त्यो कोटगाउँमा चाहिँ उनीहरूले एकदमै राम्रो चाहिँ अफेन्सिभ डिफेन्सिभ मिलाएको हुनाले उनीहरू फेरि त्योभन्दा माथि डाँडामा त आउँदै आएनन् पछि होइन।
हो
ती लडाइँ टुङ्गियो, अलिअलि मान्छे चाहिँ उनीहरू मरेको चाहिँ ऊ भयो होइन, त्यो हतियार केही छुट्यो होला, पछि डाँडामा चाहिँ उनीहरू आउन भ्याएनन् फेरि उनीहरू डाँडामा है, जुन डाँडामा थियो त्यो डाँडामा आउन भ्याएनन्।
हो हो। माने जुन डाँडामा तपाईँहरू हुनुहुन्थ्यो। हो
हाम्रो पनि कमजोर स्थिति भइसकेको थियो नि त। हामी पनि चाहिँ अब उता खाराबाट त्यत्रो चाहिँ अब हात हतियार ती छुट्या, हात हतियार गोलीकट्टाहरू सकिया छ होइन, मान्छे त फाइट पावर त्यस्तै छ होइन, होइन त्यो स्थितिमा थियो।
हो हो
कोटगाउँको लडाइँ एउटा यस्तो चाहिँ लडाइँ हो होइन, जहाँ कि त्यसले होइन त्यो त्यति पनि चाहिँ जनमुक्ति सेनाले पनि यस्तो वीरतापूर्ण चाहिँ कसरत गरेको हो होइन।
हो। त्यो रुकुम खारा हारेर फर्केको त्यहाँ चाहिँ।
हामीले खारामा लडाइँ हारे पनि त्यो मान्छेलाई चाहिँ एउटा एक प्रकारले लडाइँ हारिसकेपछि त अलिक मनोबल पनि अलिक त्यो प्रकारको हुनुपर्ने हो नि त होइन।
हो हो।
त्यो नभएर चाहिँ हामी भिड्न सक्छौँ भन्ने खालको चाहिँ स्थिति त्यहाँ पनि बनिएको थियो होइन।
हजुर सर, सुरुमा चाहिँ तपाईँहरूले छेकेर बसेको बाटो चाहिँ उहाँहरू नआइसकेपछि
छेकेर बसेको भन्दा त छेकेको त हामी धेरै माथि बसेका छौँ नि, माथि लेकमा छौँ हामी त।
माथि लेकमा हुनुहुन्छ होइन,
ऊ तल तलैबाट पारी गयो क्या, तल तलैबाट चाहिँ त्यो रिमसक भन्नेतिर गयो होइन।
आर्मीले चाहिँ रुट चेन्ज गर्नुभयो अनि रुट चेन्ज हुने बित्तिकै अर्को टिमसँग भेट भयो,
ऊ अर्को टिमसित भेट भयो, ऊ टोली हाम्रो टोली पनि त्यता आउँछ, त्यहाँ जान्छ भन्ने त कल्पनै गरिरहेको थिएन नि त।
एसटिएफसँग भेट भयो। हो,
हामीले पनि त्यहाँ जान सक्छ, त्यहाँ त बलको निम्ति हामीले त्यो स्टेप टोली राखेको, खोलामा राखेको।
तल राखेको खोलामा। हो,
अब त्यहाँ गइसक्यो उसँग त्यहाँ सुरुमै झरप परिहाल्यो,
तपाईँहरू त माथि लेकमा हुनुहुन्छ।
हामी त लेकमा छौँ होइन। सबैले हान्न पाएको भएपछि फेरि ठुलो क्षति हुन्थ्यो उनीहरूको होइन।
हो
ऊ एउटै सिङ्गल टिम त एकपल्ट पहिला उनीहरूसँग पऱ्यो, उनीहरू क्षति भइसक्यो हामीसित पऱ्यो होइन।
हो। एसटिएफ टिमसँग त निकै घमासान नै भयो भन्ने छ नि सर सुरुमा त,
अनि उनीहरूसित धेरै घमसान भयो, त्यहाँ साथीहरू पनि शहीद भए, कोही साथीहरू शहीद
लगभग 10-11 जना चाहिँ एसटिएफको भन्ने छ।
होइन, साथीहरू शहीद भए, घाइते थुप्रै भए होइन।
हजुर।
त्यो खालको स्थिति बन्यो त्यहाँ।
त्यसपछि तपाईँहरू चाहिँ उहाँहरूसँग त्यो एसटिएफसँग परिसकेपछि उहाँहरूले फेरि अर्को रुट चेन्ज गरेर तपाईँहरूको आर्कोतिर
हाम्रो आर्कातिर आउँदाखेरि,
हो
त हामी त अब त्यहाँ लडाइँ परिसक्यो त हामी त्यहाँ जाने उमा गइसकेका थियौँ, झर्नै पर्ने थियो।
झर्नै पर्ने थियो। हो
झर्नै पर्ने भएपछि उनीहरू आफै आइसकेपछि, वारी आइसकेपछि अब मजाले चाहिँ हानेको भएपछि राम्रो चाहिँ मिलाएको भए धेरै क्षति हुन्थ्यो उनीहरूको फेरि होइन।
हो हो। तपाईँहरूको अलिकति
राम्रो हात हतियारले पनि चाहिँ अहिले राम्रोसँग काम गरेन, हात हतियार पनि त्यही प्रकारको भयो होइन।
हो हो
फायर पावर चाहिँ भनौँ न ऊ पनि तपाईँको के भयो, कम भयो क्या हाम्रो होइन।
हो।
त्यसो भइसकेपछि चाहिँ उनीहरूले पनि चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ सिक्वेन्स अलि राम्रोसँग चाहिँ कभर सभर चाहिँ होइन, सबै कुराहरू चाहिँ होइन तालिममा जसरी तालिम गरिन्छ तालिमको विवेकलाई चाहिँ प्रयोग गर्दाखेरि उनीहरू सफल भएका हुन्।
त्यहाँको स्थानीयहरूले देख्नेहरूले के भन्छन् भनेपछि बारीको कान्ला छ, एउटा कान्लोमाथि चाहिँ माओवादीको सेनाहरू छन्, तल्लो कान्लामा सेनाहरू भन्ने छ कि।
हामी छौँ उनीहरू त्यही नै थियो नि त। हामी माथिल्लो काल्लामा हामी छौँ, उनीहरू चाहिँ तल्लो काल्लामा छन् होइन।
हो, तल्लो कान्लामा एक कान्लामा फायरिङ भइरहेछ।
अब पुरा चाहिँ अब त्यस्तो एक काल्लामा फायरिङ भइराखेको छ होइन।
हो
अब जनताहरू पनि त बिचरा तल्लो गाउँबाट हेरे होलान् होइन, अब जनताहरू पनि त्यही प्रकारको थियो होइन, घरबाट लुकेर हेरे होला होइन।
हो, घरभित्रबाट लुकेर हेरेको भन्नुहुन्छ उहाँहरूले। हो
अब त्यति बेला चाहिँ उनीहरूले संयम नै अपनायो भने त्यति चाहिँ नराम्रो चाहिँ काम पनि उनीहरूले गरेनन्। लडाइँ माओवादीसँगै भयो, तर गाउँमा पनि उनीहरूले नराम्रो व्यवहार गरेनन्, क्षति पनि भएन।
हो, क्षति पनि भएन। हो,
उनीहरूले जनतालाई चाहिँ मार्ने, जनतालाई चाहिँ पछि त उनीहरूले के गरे, जनता मार्ने चाहिँ मारेको थाहा भएन होइन, हप्काउने दब्काउने पनि त्यति गरे कि गरेनन् त्यो हामीलाई थाहा छैन।
भएको छैन, भएको छैन। हो, भएको छैन त्यो पनि।
तर त्यति बेला चाहिँ माओवादी र सेनामा बिचमा भएको नितान्त माओवादी र सेना बिचमा लडाइँ भएको भनेको कोटगाउँ नै हो।
हो
कोटगाउँमा अन्त चाहिँ उसले क्षति पुर्याइदिने, जनतालाई चाहिँ मार्ने होइन, घर आगो हाल्ने चाहिँ जसरी गर्थ्यो भनेपछि त्यहाँ गएको कमान्डर जो चाहिँ त्यहाँ गएको चाहिँ आर्मीको कमान्डर हो, त्यो कमान्डरले सक्षमता चाहिँ अपनाएकै हो होइन।
हो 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 हो
अपनाउँदाखेरि चाहिँ हामी उनीहरू सक्सेस अनसक्सेस भन्दा पनि उनीहरूको क्षति भयो होला होइन।
हो
तर त्यति बेला लडाइँ चाहिँ माओवादीको खास चाहिँ मेरो भनाइमा माओवादीको लडाइँ, त्यो लडाइँ माओवादीको सक्सेस छैन।
हो हो।
हामी ब्याक हुन बाध्य भयौँ, हामी ब्याक भएर डाँडातिर आयौँ।
तपाईँहरूलाई कति बजेतिर लगभग दिउँसोतिर हो सर फर्केको?
लगभग त्यो दिउँसो लगभग 9-10 बजेबाट चाहिँ भिरान्त भयो होला, सुरु 9-10 10-11 बजे त्यस्तैमा लाग्छ मलाई होइन।
सुरु भइसक्यो होइन? तपाईँहरू तल झरेपछि लगभग कति घन्टा जति टिक्नुभयो सर?
त्यहाँ त अब तपाईँ 1-2 बज्यो होला, नै लाग्यो 1-2 घन्टा, 1-2 घन्टा त लाग्यो, 1-2 घन्टा त तपाईँ लाग्यो, 1-2 घन्टा त विपत्तै भिरान्त भयो होइन।
घन्टा लागेन क्या हो? घन्टा लाग्यो नि,
तपाईँ चाहिँ त्यो तपाईँ अब पुरा चाहिँ 1-2 घन्टा त हामी व्यापक चाहिँ हामी पनि जमेर लडेको हो, उनीहरू पनि चाहिँ लडे। त्यसपछि अब सकिन्न भन्ने स्थिति भइसक्यो, मान्छे कर्मी कर्मी रूपमा च्याँदा हुँदा फर्किँदै गर्दाखेरि। तर त्यति बेला चाहिँ दुवैलाई मैले भनिसकेँ त, कसैले कसैलाई चाहिँ मार्ने स्थिति आएन क्या।
त्यो नजिकै भएर पनि।
नजिकै छौँ हामी, बिस्तारै फर्किरहेको छौँ, उसले हान्दैन।
हो
अब हामीले पनि ऊ पनि के थियो भनेपछि ऊ पनि बिस्तारै फर्क्याउनु भन्नेमा रहेछ क्या।
हो
हामी पनि अब होइन, अब अगाडि बढ्ने स्थितिमा छैन, हामी पनि ब्याक हुन बाध्य भयो बिस्तारै।
हो
फेरि एउटा कुरा त प्रभाव केले पार्यो, हामीले त्यसलाई अलि चाहिँ गराइन्थ्यो होला होइन, तर चाहिँ कुरो के हो भने हेलिकप्टरले धेरै प्रभाव पार्यो क्या।
हो हो, हेली बिचमै आइहाल्यो
हेली बिचमा आएर चाहिँ हामी भएको ठाउँमा चाहिँ बम हालिदिन्छ हालिदियो, हाम्रो छेउछेउमा बम हालेपछि हामी फर्किनु पऱ्यो नि त, बाध्य भयो।
तपाईँहरूको छेउछाउमा आएर, माथिबाट पनि हानिरहेछ।
माथिबाट पनि हान्न आएको छ, तलबाट पनि हान्न आएको छ। माथिबाट त अब त्यो सानो हेलिकप्टरले हान्थ्यो, त्यो हेलिकप्टर आयो त झन् क्षति पुर्याउँथ्यो, तर त्यसले बम मात्रै खसाल्ने, खास चाहिँ मिनमिन ठाउँमा बम खसाल्न सकेन क्या त्यसले होइन।
ए
अब त्यसो स्थिति बन्यो होइन। त्यो बनिसकेपछि अहिले हामीले चाहिँ जुन घटना भयो त्यहाँ चाहिँ अब उनीहरू पनि राम्ररी लड्यो, हामी पनि राम्रो लड्यौँ।
हो, तर माओवादीको चाहिँ अलिक बढी नै क्षति भयो त्यहाँ चाहिँ।
अब माओवादीको चाहिँ अलिक बढी क्षति भयो
एसपिएफ ग्रुपबाट चाहिँ 10-11 जना भन्ने सुनिन्छ, अनि तपाईँहरू माथिबाट झरेको टिमको चाहिँ 1-2 जना भन्ने चाहिँ सुनिन्छ।
सुनिन्छ। अब त्यो त्यति बेला चाहिँ हाम्रो माथिबाट झरेको टिममा त खासै भएन, घाइते भए 1-2 जना भए, तर घाइते भए मान्छेहरू अलिअलि घाइते हाम्रै टिममा, मेरै टिममा भएन, अर्को टिममा चाहिँ घाइते भए मान्छेहरू होइन।
तपाईँहरूको टिमबाट पनि घाइते हुनुभयो? भएनन्। ए हजुर सर, तपाईँले चाहिँ त्यो लडाइँकै बिचमा ब्रिगेड कमान्डर बसन्त चाहिँ ढलिसक्नुभयो भन्ने कुरा थाहा पाउनु भयो भएन?
अनि मैले थाहा पाएँ, मैले ढल्नुभयो भन्ने थाहा भयो, तर उहाँलाई देखा पनि हो मैले लडाइँमा हुँ नजिक नजिकै चाहिँ गइराखेको उहाँले चाहिँ, उहाँलाई मैले देखाएको थिएँ।
ए हो, ए हो,
बसन्त, ऊ बसन्त सरहरू हुनुहुन्छ उहाँ भन्ने मैले पनि भनेको छु क्या त्यहाँ।
हो।
बसन्त सरहरू त्यहाँबाट गइसक्नु भएको छ, हामी यताबाट जाउँ भनेर चाहिँ मैले त्यो भनेको थिएँ मैले त्यहाँ होइन। भनिसकेपछि उहाँहरूलाई ढालिसकेपछि अब हामी पनि बाध्य भएर फर्किनु पर्ने।
तपाईँहरूभन्दा अगाडि चाहिँ बसन्तको टिमसँग चाहिँ भेट भयो कि है?
बसन्तको टिमहरू जस्तै हामी यस्तो डाँडा साइडबाट गएका छौँ, बसन्त सरहरू यता खोला साइडपट्टिबाट चाहिँ खोला साइडबाट यस्तो चाहिँ जाँदाखेरि उनीहरू चाहिँ त्यहाँ ठ्याक्क आर्मी आछ भन्ने थाहा भएन क्या उहाँहरूलाई पनि।
हो हो, डाँडामा चाहिँ उहाँहरूले
उहाँहरू ठ्याक्क चाहिँ आर्मी चाहिँ यो तलबाट गएको, ठ्याक्कै उता गहिरो गहिरो परेको छ, यस्तो छ यस्तो यतापट्टि बसन्तहरू ठ्याक्कै यहाँ आउनु बित्तिकै यहाँ आर्मी आएको, ठ्याक्कै आर्मीले हानिहाल्यो, आर्मीले हान्ने बित्तिकै उहाँ डल्नुभयो, रनर पनि ढल्यो, अब उहाँ ढल्नुभयो उहाँ दुइटै होइन, ढालिदियो होइन।
हो, उहाँको रनर पनि भन्ने छ है,
अब त्यसो भइसकेपछि भने बसन्तहरू त्यहाँ गएको त मलाई थाहा छ होइन, ढल्यो भन्ने पनि थाहा छ, उहाँहरूलाई धेरै क्षति पुर्यायो।
तपाईँले थाहा चाहिँ पाउनुभयो? हो,
अब हामी आयो त्यहाँ ढल्यो भन्ने त ढल्नुभयो उहाँहरू भन्ने भयो, त्यहाँ टोली नै ब्याक भएको नि, टोली ब्याक कमान्डरै ढल्यो भने त होइन ब्याक भयो होइन।
खबर आयो होइन सर त्यो बिचमै उहाँहरूको टोली चाहिँ ब्याक भयो।
त्यसपछि हामी पनि ब्याक हुनुपर्ने बाध्य भयो नि त होइन।
हो
त्यसपछि त्यहाँ अब धेरै ठुलो कमान्डरहरू चाहिँ माओवादीको धेरै ठुलो कमान्डरहरू गएको थिएन क्या त्यहाँ।
हो, त्यो बसन्त नै यो फिल्डमा खटेको
बसन्त फिल्डको कमान्डर ठुलो गएको थियो, तिनीहरू त अरू ठुल्ठुलो भएकाहरू त तिनी त माथि डाँडातिरै बसेका थिए नि होइन, तिनीहरू त डाँडातिरै बस्ने त्यो उतै उही त थियो नि तिनीहरूको होइन, काखन दिने।
कासन दिने।
अब अहिले त ठुल्ठुला बडे बडे कुरा गरे पनि हुन्छ होइन, यो गऱ्यौँ ऊ गऱ्यौँ होइन, गफ दिनलाई त के छ र त्यहाँ होइन।
हो
अब त्यो कारणले अब बसन्तजी ढल्नुभयो, दुर्भाग्य चाहिँ अब भन्नुहोस् बिचरा चाहिँ उनको श्रीमती पनि विवाह गरे जस्तो लाग्छ मलाई, उनको श्रीमती पनि खुट्टा के थिएन जस्तो लाग्छ क्या पछि होइन।
हो,
क्षति हुनेको चाहिँ अब थुप्रै क्षति भयो होइन। यो लडाइँ
बसन्तजीहरूले त तपाईँहरूले अन्तिम दाह संस्कार पनि गर्न पाउनु भएन नि होइन?
हामीले पाएनौँ, हाम्रो पार्टीले नै गरेन जस्तो लाग्छ मलाई,
पछि चाहिँ त्यहाँ स्थानीयहरूले गर्नुभएछ।
स्थानीय पार्टीले गर्यो होला होइन, आर्मीले चाहिँ त्यहाँ कब्जा गरिसकेपछि अब उसले छोडेर गइसकेपछि पार्टीले गर्यो होला होइन, तर चाहिँ माओवादी सेनाहरूले चाहिँ गरेनन् जस्तो लाग्छ मलाई, गरेन।
हो हो, जहाँनिर चाहिँ बसन्तहरूसँग भिडन्त भयो त्यो एरिया चाहिँ आर्मीले तत्कालै कब्जा गरिसकेको रहेछ।
नै तत्कालै कब्जा पहिला गरेको भन्दा पनि पछाडि यतापट्टि जम्के भेट भयो, जम्के भेट भएपछि ऊ त पोजिसनमा थियो, पोजिसनमा भन्दाखेरि उसलाई हानिदिइहाल्यो नि, झ्यामझ्याम हानिदिइहाल्यो।
हो हो
उनले फेरि फेरि ड्रेसहरू अलि मिल्ने भएन, आर्मी र माओवादी भन्ने कुरो चिन्जान पनि भएन कि अलि त्यति बेला।
हो,
ठ्याक्कै उनी अब हाम्रै साथी हुनु भन्ने ढङ्गबाट ऊ अगाडि बढ्यो, बसन्तहरू झ्यामझ्याम हानिदिइहाल्यो उसले।
त्यस्तो घमासान भएको त्यो लडाइँ जहाँ चाहिँ हेलीले हानिरहेछ, तल चाहिँ अजय दल गुल्म भनेपछि त्यति बेलामा निकै चर्चित गुल्म पनि हो होइन, त्यसरी चाहिँ मिलाएर हानिरहेछ। तपाईँहरू चाहिँ कसरी निस्किन भ्याउनु भयो सर? त्यो त अप्ठ्यारो थियो होला नि।
होइन, उनीहरू त माथि आउनै भ्याएनन् नि, अब हामी त खुल्ला छ नि माथितिर आउने त। अब उनीहरूलाई हामीले हान्यो, हाम्रो उनीहरू उतातिर तलतिर छ, हामी माथितिर छौँ। अब हाम्रो चाहिँ पावर चाहिँ हतियार पावर गोलीको पावर होइन हाम्रो कम भइसकेपछि हामी अटोमेटिक रूपमा आफै फर्केको न हो होइन।
हो,
त्यसले त्यो कहाँ हामीलाई हान्ने सम्म ठाउँ छ र त्यहाँ होइन, ऊ तल चाहिँ हामी माथि छौँ,
एउटा भूगोल त पुरै खाली छ,
पछाडिको भूगोल त खाली छ, हामी फर्किने भूभाग
त्यसमा सल्लाह गरेर फर्किनुभयो सर?
होइन। हामी सल्लाह गरेर ल अब रेडी रहौँ फर्क्यौँ भन्ने भयो। अब कर्मी कर्मी रूपमा मान्छे फर्किँदै गर्दा उसले पनि खासै हानेन, हामी पनि कर्मी रूपमा फर्क्यौँ बिस्तारै होइन।
तपाईँहरूको टिम फर्किने बेलासम्म तल एसटिएफको टिम पनि लडाइँ रोकिसकेको छ
स्टेप टिमहरू लडाइँ टिम त अर्को दिन भेटिएका छन् दुई चारजना साथीहरू त तल खोलातिर चाहिँ छुटेर, अर्को टोली चाहिँ उता फर्किसकेको छ त उतातिर होइन।
छुटेर। ओहो,
राति भइसक्यो त्यहाँ, रातिसम्म पनि हामी ती छौँ त्यति बेला।
त्यहाँ त लगभग छेदविच्छेदकै अवस्था भएको छैन सर?
मा डाँडामा त हामी रातिसम्म नै छौँ नि, आर्मी फर्क्यो फर्क्यो भन्ने बेला पछि हेलिकप्टर ल्याएर लग्यो जस्तो लाग्छ तिनीहरूलाई होइन, हेलिकप्टर ल्याएर लग्यो जस्तो लाग्छ क्या मलाई त्यति बेला
हो, त्यो सदरमुकाम नजिक भएको जुनसुकै बेला पनि अझ बढी फोर्स चाहिँ आउन सक्ने,
आउनु सक्ने त। त्यसमा उनी पछि चाहिँ हेलिकप्टरबाट लग्यो या चाहिँ राति हेलिकप्टर बाहा ल्याएको जस्तो लाग्छ मलाई,
हेलिकप्टरबाट चाहिँ थप फोर्स आएको रहेछ।
थप फोर्स आएको थियो या चाहिँ लग्यो त्यो थाहा भएन होइन।
मैले बुझ्दाखेरि चाहिँ थप फोर्स आएर एक रात चाहिँ त्यही बस्नु भएको रहेछ।
थप फोर्स आयो के गर्यो, एक रात बसेर चाहिँ अब पछि फिर्ता भयो होला होइन।
हो
हेलिकप्टर बाहा ल्यायो त फेरि हामी पनि माथि डाँडातिरै थियौँ, फेरि हामी पनि डाँडातिरै त्यसरी बस्यो। त्यहाँबाट एउटा टोली चाहिँ उतापट्टिबाट तल झरेर चाहिँ अब पाल्नापट्टि चाहिँ उतातिर गयो, भाबाङतिर गइयो होइन।
हो हो
अब भाबाङतिर जाने, भाबाङ पनि अर्को दिन भिरान्त भयो नि त होइन, अर्को दिन मा डाँडामा भिरान्त भयो भाबाङ गएर होइन, त्यो खालको स्थिति बन्यो।
हो। रुकुमखारा र त्यो कोटगाउँको वरिपरि चाहिँ सुप्रिमो त्यति बेलाको प्रचण्ड पनि त्यही वरिपरिकै भूगोलहरू प्रयोग गरेर चाहिँ सेल्टर लिइराख्नु भएको थियो भन्ने कुरा छ, कतिको सत्यता छ?
होइन प्रचण्ड होइन सत्य त त्यतै हुनुहुन्थ्यो
ए बाबुराम पनि हो
बाबुराम प्रचण्ड। अब त्यति बेला चाहिँ एउटा चर्चा पनि थियो नि त, अब प्रचण्ड बाबुरामलाई चाहिँ माओवादी सेनाले त्यो घेरामा राखेको छ भन्ने खालको भन्ने थियो।
भन्ने थियो नि त त्यो वरिपरि।
त्यो घेरामा राख्ने भन्ने कुरो त्यो असत्य हो, त्यो अलि त विवाद त थियो नै त्यो होइन, उहाँलाई अन्तरसङ्घर्ष चरममा पुगेको थियो भन्ने थियो, तर उहाँलाई चाहिँ त्यो सेनाले घेराबन्दी गर्ने, त्यहाँ गोली हान्ने, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो उहाँ त हाम्रो पनि नेता हो नि त हिजो होइन, उहाँलाई त्यो प्रकार व्यवहार गरिरहेको थिएन।
ए होइन त्यो? हो, अन्तरसङ्घर्ष चरम रूपमा पुगेको थियो भन्ने छ कि? हो हो
मिडियाले चाहिँ अरूले अरूले के चाहिँ प्रचार गर्यो त्यो हामीलाई थाहा छैन होइन।
हो
यथार्थ कुरा के हो भने उहाँलाई त्यो केही गरिरहेको थिएन, उहाँसँगै हुनुहुन्थ्यो। पछि गइसकेपछि सल्लाह अनुसार चाहिँ उहाँ इन्डिया पनि जानुभयो, कता जानुभयो होइन, त्यहीमा जानुभयो, त्यही कसको सल्लाहमा जानुभयो थियो, उहाँहरू सबै चाहिँ त्यतै हुनुहुन्थ्यो।
हो हो
पासाङहरू अब सबै भन्नुहोस् न, अब माथिल्लो नेतृत्वहरू प्रचण्ड लगायत सबै त्यतै हुनुहुन्थ्यो।
हो।
अब त्यहाँबाट उ भइसक्यो पछाडि चाहिँ अब जानुभयो होला इन्डियातिर, अब कता कता बस्नुभयो अब त्यो त थाहा भएन।
सर त्यो रुकुमखारा त्यसरी लडाइँ हारेछ जहाँ सयौँजना चाहिँ आफ्नो सहयोगदार गुमाएर आउनु भएको छ, हात हतियारहरू पूर्ण रूपमा चाहिँ त्यहाँ गुमाएर आउनु भएको छ होइन। कोटगाउँमा फेरि ठुलो एउटा भिडन्तको चाहिँ सामना गर्नु परेको छ। यी सबै कुरा हुँदाखेरि पनि एकजना जनमुक्ति सेना विचलित नहुने है सर, त्यो जनयुद्धमा कस्तो चाहिँ ओखती थियो सर त्यति बेलामा भन्नु?
होइन यस्तो सर, अब कस्तो हो भने म अहिले भने नि तपाईँलाई यो यही अवस्था हुन्छ होइन।
हो,
मलाई त्यो फेरि यो जनयुद्ध गरेकोमा होइन तपाईँको चाहिँ यो युद्ध लडेकोमा होइन यो व्यवस्था त केही चेन्ज भएको छ होइन, हामी सबै कुराहरू अलि चाहिँ टाढाबाट भएका छन् मान्छेहरू होइन।
युद्ध लडेकोमा। हो
यो दुःखद मान्छे नमर्नुपर्छ, यो दुःखको विषय हो होइन।
हो हो
तर जसरी चाहिँ जुन मुद्दा लिएर हामी गएका थियौँ होइन, जुन मुद्दा हामीले उठाएर चाहिँ जनयुद्धमा गएका थियौँ, त्यो मुद्दालाई सही तरिकाले प्रयोग गरिदिएको भए नेतृत्वलाई हामीले धेरै चाहिँ आभार प्रकट गर्ने थियौँ होइन।
हो हो हो
हामीले यो जनयुद्धमा मर्ने र बाँच्ने जिन्दगीलाई चाहिँ हत्यालोमा राखेर जसरी हामी चाहिँ लडाइँ लड्यौँ होइन, तर त्यो अलि हामी अलि चुक्यौँ कि कतै होइन, अलि चाहिँ हाम्रा गलत बाटाहरू चाहिँ अपनायौँ कि होइन, ती सपनाहरू अझ ओझेलमा परे कि भन्ने भान चाहिँ हामीलाई हुन्छ।
हो हो ती सपनाहरू ओझेलमा परे कि?
भान होइन, भएकै छ। दुई चारजना व्यक्तिहरूले मैले यो भनेको छुइनँ, म यो भन्दिनँ माओवादीका मान्छेहरू भोकै हिँड्नुपर्छ, नाङ्गै हिँड्नुपर्छ, खानै खानुहुन्न, राम्रै लाउनुहुन्न, राम्रा घरमा बस्नुहुन्न भनेको होइन।
हो हो हो
जुन सपना देखाएर हामीले गरेका थियौँ नि, तर हाम्रा त्यो सपना देखाएर गएका मान्छेहरूलाई पनि त रोजीरोटीको व्यवस्था चाहिँ गर्नु पर्थ्यो नि त,
हो। आज अपाङ्गहरूको अवस्था हेर्नुहोस् त, शहीद परिवारको अवस्था हेर्नुहोस् त।
होइन? अब उनीहरू ल हामी अलि त हातखुट्टा हुनेहरूले त कमाएर खाने भयौँ, उनका हातखुट्टा नभएका मान्छेहरूले के हालतमा बस्ने,
आज त्यही कोटगाउँको लडाइँमा घाइते भएका साथीहरूको अवस्था हेर्नुहोस् त।
होइन? हामीले त्यो भयो। आज चाहिँ हामीले समाजवादका कुरा गर्छौँ नि, समाजवादका कुरा गर्ने हो भने समाजवादका कुरा गर्ने ती मान्छेहरूलाई हेरौँ पहिला, त्यसपछि चाहिँ त्यता त्यता हेरेर चाहिँ समाजवाद कस्तो समाजवाद, अहिले के बादमा छौँ हामी, होइन? त्यो खालले चाहिँ हो। अब त्यो एउटा जादु जस्तो पनि लाग्छ अहिले मलाई। यो शरीरमा मेरो चाहिँ शरीरमा के धातु थियो, म त्यसरी चाहिँ गोली चल्दाखेरि पनि म त्यस्तो अगाडि बढ्ने, मलाई केले के बनाएको थियो भन्ने मलाई आफै पनि अहिले चाहिँ अर्कै अर्कै लाग्छ क्या, होइन?
हो,
म सोध्छु, होइन?
हेर्नुहोस् त।
अब आज चाहिँ यो भावनाको कुरा पनि हुनसक्छ, भावनाको कुरा त चल्दैन, तर त्यो लडाइँ कुर हुन्छ एउटा, होइन?
हो, निर्दयी नै हुन्छ।
लडाइँमा निर्दय नै हुन्छ, होइन?
हो,
तर पनि जुन सपना जुन उद्देश्य हामीले बोकेर गएका थियौँ त्यो उद्देश्य अझै पुरा भएका छैन।
एकजना बटालियन कमान्डरले यो सोच्दै हुनुहुन्छ भने आम त्यो तपाईँका सिपाहीहरूले, तपाईँका सयौँजना सिपाहीहरूले के सोच्दै हुनुहुन्छ होला?
हजारौँ सिपाहीहरू, हजारौँ साथीहरू, हजारौँ योद्धाहरूले के सोचेर अहिले खाडीमा हुनुहुन्छ उहाँहरू, कोही विदेशमा हुनुहुन्छ, म त नेपालमै छु, उहाँहरू कोही कतै हुनुहुन्छ। उहाँहरूले पनि यो देशमा माओवादीले राम्रै काम गरेको भए हुन्थ्यो, राम्रै माओवादी जुर्मुराएको भए हुन्थ्यो, यो देशमा माओवादीले नै सत्ता चलाएको भए हुन्थ्यो, यो देशमा गणतन्त्रको नेतृत्व माओवादीले नै गरेको भए हुन्थ्यो, यो देशमा राम्रो काम गरेर माओवादीले माओवादीमै भएको भए हुन्थ्यो भन्ने त उहाँहरूको पनि चाहना छ, थियो होला। मेरो पनि चाहना त्यही थियो। आज चाहिँ मैले अलि त चाहिँ सिन कता हो त भन्ने मलाई अलि अन्यल जस्तो लागिरहेको छ।
कतै आफ्नै नेताहरूले बाटो बिराए कि जस्तो लाग्यो हो?
अलि त सिन अलि त त्यस्तो देखिन्छ, होइन? हाम्रा सिद्धान्त र विचारहरू काङ्ग्रेससित मिल्छन् त, हाम्रा सिद्धान्त र विचारहरू एमालेसित मिल्छन् त। एमालेसित मिल्ने भए त एमाले चाहिँ हामीसित गइहाल्थ्यो नि, युद्धमा गइहाल्थ्यो। हामी युद्ध गरेर आएको पार्टी, एमाले चाहिँ कहाँ चाहिँ अर्को ऊ, होइन? विचार मिल्छन् त।
हिजो यिनी दलहरू नै खराब भए भनेको होइन?
यिनको खराब भयो भने यिनको विरुद्धमा बन्दुक उठाएका होइनौँ हामीले। आज सरकारले यसो गर्नु पर्थ्यो भने सरकार गर्नु पर्थ्यो, हिजै सरकारले गरेको भए भइहाल्थ्यो नि, किन युद्ध गर्नुपर्ने, किन मान्छे मर्नु परेको थियो?
आज त माओवादी, एमाले र कङ्ग्रेसमा त के नै फरक पो छ र सर, होइन र?
फरक त अब यिनीहरूमा त के फरक छुट्याउने, फरक त अब फरक हामी केही मान्छेहरूमा छ, हामीमाथि छ।
छैन नि, होइन?
हामी दाबी गर्छौँ एमाले र काङ्ग्रेस माओवादीभित्रका चाहिँ गलत मान्छेहरू जस्तो हामीलाई नठान्नु होला। हामी आफ्नो विचार र आफू व्यक्तिगत तरिकाले म जनताको पक्षमा छु भन्ने मलाई महसुस हुन्छ। व्यक्तिगत तरिकाले म बरु जनताको एक पैसा खानु कुनै दिन जनप्रतिनिधि भइसक्यो भने जनताको एक पैसा खानु, जनताको खुन खानु र आमाको खुन खानु हो भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तर यो कुरा हो, तर पैसा कमाउनेहरू राजनीतिमा जाँदिनँ, म जाँदिनँ, म व्यक्तिगत तरिकाले आफ्नो काम गर्छु।
तर यही कुरा तपाईँका नेता कमान्डरहरूले किन बुझेनन् सर?
उनीहरूले बुझेनन् त अब उनीहरूलाई प्रश्न होइन, उनीहरूलाई प्रश्न गर्नु होला, उनीहरूलाई भन्नु पऱ्यो तपाईँले, होइन?
हिजो त तपाईँहरूको साझा सपना थियो नि।
उनले बुझेन त मैले त भनिरहेको छु। अब बुझ्ने त बुझे, अब बुझेन भन्ने बुझेको छौँ भन्नुहुन्छ उहाँहरूले हामीलाई, अहिले गलत कुरा गरिरहेको छ भन्नुहुन्छ, मलाई भन्नुहुन्छ उहाँहरूले, होइन? आज म एक्लै तपाईँसँगै लडाइँ लडेका साथीहरू उहाँ र म सँगै लडेको मान्छेको घर र मेरो घर हेरौँ न त, उहाँहरू कहाँ हुनुहुन्थ्यो त,
हिजो तपाईँसँगै लडेका सहयोद्धाहरू आज नेताको वरिपरि घुमेर चिल्लो गाडीमा हिँड्नुहुन्छ सर, आज महलमा बस्नुहुन्छ।
होइन? त्यो त अब कोही हिँड्न नै प्रस्ताव मलाई लाग्दैन त्यो, अब कोही
तपाईँलाई पश्चाताप लाग्दैन? आज तपाईँ आज सामान्य मजदुरी गरेर बसिराख्नु भएको छ एकजना बटालियन कमान्डर।
मलाई लाग्दैन, मलाई लाग्दैन नै कोहीले चाहिँ अब गाडी चोर्नुहुन्न ऊ गर्नुहुन्न भन्ने मेरो मान्यता होइन सर, होइन?
हो
तर चाहिँ गाडी कोही आफ्नो व्यक्तिगत हुन पनि सक्ला सम्पत्ति उसको, होइन? किन चोर्यो भन्ने म भन्दिनँ, होइन?
हो हो।
तर चाहिँ हिजो अवकात थियो कि थिएन, त्यो नभएका मान्छेहरू चरेको देख्दाखेरि अलिक दुःख नै लाग्छ क्या, कसरी बन्यो, होइन?
आज औकात कसरी बन्यो भन्ने कुरा।
हामी यही ठाउँमा छौँ, नेपालमा मैले किन कमाउनु छैन, उसले कसरी कमायो,
हो
होइन? पहिला पुर्ख्यौली सम्पत्ति हुने मान्छेहरू चर्ने कुरा, एउटा उ गर्ने कुरा त त्यो आफ्नो ठाउँमा छ, होइन?
हो।
हो कि नै? आज चाहिँ एउटा चाहिँ हामी रोल्पा रुकुमबाट चप्पल पड्काएर हिँडेको मान्छे आज चाहिँ एउटा महलमा बसेको छ, माथिबाट हेर्छ भनेपछि त्यसलाई हामीले के भन्ने?
केही न केही त छ।
के छ कि छैन रहस्य? दालमा कुछ काला है भैया भन्थ्यो कसले, उस्तै दालमा कुछ काला छ या छैन त्यो मलाई थाहा छैन, उहाँहरूले बुझ्नु होला होइन।
हो
त्यो पहिल्यै त्यो भएको भए त उहाँहरू त्यो युद्धमै जानु हुँदैन थियो नि।
हो
काङ्ग्रेस एमालेका मान्छेहरू त हिजो सम्पन्न खाली भएर त युद्धमा गएन, मरिन्छ यो सम्पत्ति सकिन्छ भनेर त गएनन् नि, हामीलाई थाहा छ नि त।
हो।
आज हामी यो अवस्थामा आउनुपर्ने हो।
कहिलेकाहीँ त सपना जस्तो लाग्छ होला है सर, हिजोको दिन र आजको दिन सम्झिँदाखेरि, होइन र?
सपना अहिले सपना लागिसक्यो, अहिले सपना लागिसक्यो, सपना लागिसक्यो। म एकजना मान्छे नेपाल आर्मीमा गएर त्यहाँको ड्रेस लाउँदाखेरि मलाई गर्व या होइन के हो यो भन्ने पनि लाग्थ्यो मलाई होइन।
हो हो
कुनै एउटा ड्रेस लाउनको लागि मैले क्रान्ति गरे आएन, तर चाहिँ पार्टीले निर्णय गरिसकेपछि मात्रै गएको हो नि त त्यहाँ त होइन।
हो नि, हो नि, हो
म ड्रेस लाउनुपर्छ, म चाहिँ त्यहाँ एउटा सिपाही बन्न जानुपर्छ भन्ने चाहिँ मेरो त्यो कुनै मेरो सोच थिएन।
हो
पार्टीले निर्णय गरिसकेपछि जहाँ गएको कुरा हो
हो।
होइन, दुई पक्षको बिचमा सम्झौता भइसकेपछि गएको कुरा हो।
तपाईँ त नेपाली सेनामा गएर पनि देशको सेवा गर्नुभयो।
गरे अब त्यसपछि उहाँ पनि राम्रै सौकार्य भयो। त्यस्तो अब लडाइँ पहिला लडे पनि पछि सबै कुराकानी हुने त्यस्तो अब यस्तै त होइन, राम्रै भयो, त्यस्तो केही छैन। जिन्दगी सुख दुःखमै चलेको छ होइन।
हजुर हो।
अब त्यसैले गर्दाखेरि अब
अहिले तपाईँ राजनीतिबाट चाहिँ टाढा हो खासमा?
म अहिले अब खासै राजनीतिबाट लगभग लगभग टाढै छु।
त्यत्रोको 10 वर्षसम्म बन्दुक बोकेको एकजना कमान्डर जसले सयौँजना सेनाहरूको कमान्डिङ गर्थ्यो,
नै यो अलि राजनीतिक चाहिँ गर्ने टाइपको त्यस्तो देख्दिनँ मैले। अब फेरि पनि चाहिँ अब यो चुनाव आउँदैछ,
आवश्यक पऱ्यो भने।
आवश्यक पऱ्यो भने अब जितौँला हारौँला त्यो ठिक छ, आफ्नो राइट कहाँ लाग्छ त्यहाँबाट उभिन सकिन्छ।
हस्, आज तपाईँसँग लामो समयपछि भेटघाट भयो र केही वर्तमानका कुरा गऱ्यौँ र केही विगतका पनि कुरा गऱ्यौँ। यो समय दिनुभएकोमा एकदम धन्यवाद सर।
तपाईँलाई पनि एकदम पुरा चाहिँ मेरो कुरा राख्न दिएकोमा, म जनताको माझमा पुर्याइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।